झरीको रातमा रुझेर आउनु।
ल
1 2 3 go.
Hello नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
Hello नमस्ते, बुढाबुढी ब्लग्समा।
आज बुढाबुढी नै भएर हामीले भ्लग स्टार्ट गरिरहेछौँ। आज चाहिँ हामीले बिहान बिहानदेखि नै भ्लग स्टार्ट गरिरहेछौँ। किन भन्दाखेरि चाहिँ आज हामी एकदमै धेरै खुसी छौँ। अनि किन भन्दाखेरि चाहिँ आज चाहिँ बिहान बिहान मेरो बुढाको आँखामा पनि एकदम आँसु आइसकेको छ, तर त्यो चाहिँ खुसीको आँसु हो होइन।
किन?
बुढा यस्तो हेरेको त बुढा कस्तो एकदम पिल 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 गरेको, बुढालाई देखेपछि मलाई पनि पिल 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 पायो, बुढा पनि नै रुयौँ होइन।
अहिले पनि पिलपिल हुन आँटिसक्यो।
तर पर्दैन अहिले त, रुनु पर्दैन। किन भन्दाखेरि चाहिँ आज हाम्रो हिजो स्तुतिको अगाडिको भ्लगमै भनेको थियौँ क्या र स्तुतिको रिजल्ट आयो, स्तुति पास भयो भनेर, तर उसको ऊ हेरेको थिएन हामीले होइन, कति आयो के आयो भन्ने चाहिँ सोचेको पनि थिइनँ कि मैले त अब त्यति चाहिँ ल्याउला भनेर, ठिकै आयो होला भनेको थिएँ। तर उसले त डिस्टिङसनै हानेछ अनि 85+ ल्याएछ होइन,
85.9।
त्यति ल्याएछ है। त्यो भनेको पनि हामीलाई चाहिँ एकदमै, अनि त्यो भएर चाहिँ हामी आज एकदमै धेरै खुसी छौँ जे भए पनि होइन। अनि यसो सोच्यौँ अब स्तुतिको त बिहानै कलेज जानु थियो, फेरि गइहाल्यो होइन, अनि त्यो पनि खुसी भयो। अब यसमा अब मेरो यति आएछ भनेर बिहानै थाहा भयो हामीलाई, अनि हेऱ्यौँ खुसी पनि भयो। अनि अब हुन्छ नि यसको लागि चाहिँ हल्का फुल्का अब नानीलाई एउटा एप्रिसिएट गर्नको लागि भए पनि त्यसलाई केही सरप्राइज दिने हो कि भन्ने जस्तो लागिरहेछ होइन। भरे ऊ आउँदाखेरि चाहिँ अब हेरौँ, सोचेको त छैनौँ, अब मिल्यो भनेदेखि चाहिँ त्यस्तै के गरिदिनु पर्ला, भरे चाहिँ नानीलाई हल्का फुल्का सरप्राइज दिनु पर्ला भनेर चाहिँ सोचिरहेछौँ। आज नत्र भने आज भएन भने पनि भोलि चाहिँ गरिदिउँला है। आज फ्राइडे हो, फेरि कतिखेर आइपुग्छ हेरौँ के हुन्छ होइन। हजुरहरूलाई भन्ने नै छौँ, देखाउने नै छौँ अब आज चाहिँ। अनि आज चाहिँ फेरि म चाहिँ अलिकति रेस्टमा छु। आज
आज कुकम्यान म चाहिँ होइन
बुढाले पकाउने रे आज होइन। अनि अहिले बिहान बिहान बुवालाई दिइसकेको होइन, बुवालाई खाजाहरू चियाहरू खाइसक्यो, अलिकति खाइसकेको अवस्था।
दिइसकेको बुवालाई। म चाहिँ मकै छोडाएर खाँदैछु हिजोको
हामीसँग चाहिँ हिजो ल्याएको मकै पनि थियो।
पोलिहोरी अलिकति
यो चाहिँ नानीले फेरि मामु कर्न विथ पोपोलोजा बनाउने भन्दै थियो हिजो। अब हेरौँ, कर्न विथ पोपोलोजा भनेको चाहिँ मकैलाई क्याप्सिकमहरू प्याजहरू हालेर भुटेर खानेलाई मैले सानोमा स्तुतिले खाँदैन थियो कि केही, अनि यस्तो बनाउँथेँ, अनि त्यसलाई एक्स्ट्रा नाम दियो भने चाहिँ जहिले पनि एक्साइटेड हुन्थ्यो क्या, अनि यो कर्न विथ पोपोलोजा यस्तो भनेर खुवाउँथेँ मैले सानोमा। नाम त्यही नै हो, हामीले बनाएको नाम हो होइन, त्यो उ गरेको मकैलाई त्यही हो। अनि अहिले चाहिँ म एकछिन पसल गएर आएँ, एकछिन पसलको दिदीसँग गप्पे मारेँ, धेरै पछि भेट भएको थियो। अनि बुढाले चाहिँ मलाई आउने बित्तिकै वा दिदी वा दिदी वा दिदी अरे, किनभने बुढी धेरै बेर हराई पसलमा भनेर पसलको दिदीसँग एकछिन बसेर गफ गरेर आएको।
धेरै टाइम लगाएँ
अनि मैले लिएर आएको छु यहाँ पफ। पफ चाहिँ मलाई मिठो लाग्छ कि, तर खाइँदैन, गाडी कसकस आयो। आज चाहिँ त्यहाँ पसलमा देखेर खाउँ खाउँ लाग्यो कि, खाना चाहिँ खाइँदैन कहिले खायौँ, कति महिनामा खाइन्छ। अनि मलाई आज खान मन लाग्यो अनि लिएर आएको छु।
लगाउँछु
अब हामी खान्छौँ पफ र कफी। कफी खाने होइन,
खाम भनेको
मकै चाहिँ हाम्रो यहाँ अझै छ, हिजो अटेन प्रेसर कुकरमा अलिअलि उसिन्यौँ, अब दिउँसो भरे खानुपर्छ खाजा।
यो चाहिँ भरे हुन्छ। अनविथ पपलोजा
यो त अर्कै रहेछ हौ, प्राणको पफ अरे। प्राण भन्ने ब्रान्ड त यो त कताको बङ्गलादेशतिर होइन,
राम्रो खै राम्रै हो। बङ्गलादेशबाट पफ आउँछ त,
तर यो नेपालमै डिस्ट्रिब्युट भएको हो कि नेपालमै बनेको होला।
प्याकिङ चाहिँ नेपालमा होला।
से हेलो। हेलो, तिम्रो कति पर्सेन्ट आएको थियो र अस्ति? कति? त्यहाँ आएर त तिमीलाई पनि एप्रिसिएट गरेर त हामीले, तेरो एउटा ट्रिट त बाँकी छ नि त हामीले दिने।
82।
अब स्तुति र तेरो सँगै दिने, तेरो 82, स्तुतिको 85.9 पर्सेन्टेज, दुईजनालाई एउटैमा दिने नि त। कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन ट्रिट।
के के त?
ट्रिट अब के दिनु घरमै
मलाई त्यो किनिसिन्छ पो होला भनेको।
किनिदिनु? किनिदिएको त किनिसक्यो त नि, घरिघरि कसरी। अब आज क्ले किनिदिन्छु हो त नि, क्लेको बनाउँछु भनेर त।
गाइज यस्तो मिठो कफी खुवाइदिएँ होइन, आमामामामा हेर्नु। चियर्स, त्यो चियर्स, यो डुब्सेको
कस्तो खालको पफ हो यो त है, पफ जस्तो
कोकोनटको नै आउँछ।
स्वाद त मिठै छ होइन।
म त पफ लभर त होइन।
पहिला पहिला यस्तो भित्र कोकोनटको धुलो अनि हल्का चिनी गुलियो जस्तो कस्तो मिठो पफ पाइन्थ्यो क्या।
पहिला हामी तँ जत्रो हुँदाखेरि
अनि अस्ति पनि लगाइसिन्थ्यो त भित्र के के भएको
त्यो त मैले खाइनँ।
त्यो पनि मिठो थियो त।
यो पफ त यस्तो रहेछ थोप्रोवाला। ल अहिले चाहिँ 5, 5:30 बजिसकेको छ। स्तुति चाहिँ उताबाट हिँडिसकेको छ अरे, अनि त्यही भएर म पनि हल्का फुल्का त्यस्तो त होइन, हल्का फुल्का यसो रेडी भएको छु। अनि स्तुतिलाई चाहिँ हामीले केक मगाइदिइसकेको छौँ। अनि उसलाई सरप्राइज केक, उसलाई थाहै छैन। अब हामीले अब बिहानै हिजै थाहा भइसक्यो होइन रिजल्ट आएको त। अनि बिहान ऊ जानुभन्दा अगाडि हामीले अब पर्सेन्टेज पनि थाहा पायौँ अनि एकदम खुसी भएको थियौँ हामी। अनि हामीले यसो सल्लाह गऱ्यौँ, नानीलाई हल्का यसो सरप्राइजवाला केक काटिदिउँ न भनेर। अब उसलाई थाहा छैन नि त। अनि त्यसको लागि चाहिँ मैले मेरो मम्मीलाई पनि बोलाइसकेको छु, किनभने मम्मी पनि नानीको लागि अथवा नानी एकदमै प्यारी हो क्या, हुन त फर्स्ट नातिनी भएर पनि होला, उसको हरेक सक्सेसमा मम्मीलाई पनि यति धेरै हुन्छ नि इमोसनलवाला एट्याचमेन्ट हुन्छ क्या, त्यही भएर पनि मम्मीलाई पनि बोलाइदिएको छु। अनि त्यस पछाडि र दिजु र भिनाजु पिपी फिफा पनि आइसकेको छ अघि नै। अनि त्यति नै हो, हामीले अब घरकै फ्यामिली बसेर उसलाई यसो सरप्राइज दिनु पऱ्यो, केक कटाइदिनु पऱ्यो भनेर छिर्दा छिर्दै सबैजनाले चाहिँ त्यही भनेर केक रेडी गरिसकेको छौँ। यहाँ चाहिँ बुवा पनि भइसक्छ। बुवा को कोलाई बोकिरहेको छ रहेछ, नानीको केक काट्दिन आँटेको। अनि खुसी लागेको छ हजुरलाई नातिनीको सक्सेसले होइन?
एकदम खुसी लागेको छ।
बुवा पनि एकदमै खुसी भइसिन्छ। देखाउँछु यहाँ चाहिँ ल ढ्यान फिपी भइसिन्छ, यता मम्मी, यता भिनाजु भइसिन्छ। ल यहाँ चाहिँ हामीले खासै केही गरेको छैनौँ। यहाँ अलिकति बेलुन चाहिँ खै दुईटावाला हो, यी राखिदिउँ न सबै है। ल केक पनि यहाँ आइसकेको छ। केक चाहिँ यस्तो बनाइदिएको रहेछ। ल यहाँ हाम्रो केक पनि आइसकेको छ। केकमा चाहिँ लेखा छ कङ्ग्रेचुलेसन्स स्तुति भनेर यस्तो बनाइदिएको छ। केक सिम्पल राम्रो छ है। ल हामी चाहिँ यति नै हो आज, त्यस्तो खासै केही छैन, तर केक यस्तै भयो हाम्रो यो डेकोरेसन। ल मम्मीलाई त्यता लुकाइदिएको, भिनाजुले पड्काउने यतातिर यहाँनिर बस्छु ठ्याक्क। अनि अब फिफीलाई खासै वास्ता गर्दिनँ होला। ल यहाँ सबैजना आफ्नो पोजिसनमा, भिनाजु त्यहाँ बस्छ, केक यहाँ छ। हामी चाहिँ पर्खेको पर्खेको भयौँ, आएको छैन, यहाँ रेडी भएर बसेको। दुईजनालाई चाहिँ शङ्का नगरोस् भनेर मोबाइल हेरेको पोजमा।
अहिले ढोका
ढोका ग्यार गरेपछि उठ्दा नि हुन्छ भिनाजु। ल ला चप्पल मम्मीको। ल आयो है, यस्तो आयो
अब हेर्नु न, पुरै डल्ले खुर्सानी हालिदिएको छ हौ।
भिनाजु।
ला अब हेर्नु न, मऱ्यो म त।
पिरो हो न भनेको।
आमा छ्या, अबै कति हालेको।
खोर्सानी हालेको पनि
अँ, मोमोमा डल्ले खुर्सानी हालिदिएको कि कति धेरै के फेरि। ला
छ्या।
छि,
भएन नि, भएन।
कस्तो चिरो ल
ल एकछिन है,
फर्किँदैन भनेको नि यो।
त्यो के हो सुरुमै बुझ्नु छैन।
कङ्ग्रेचुलेसन मात्रै भन्ने ल
छ्या, मलाई यस्तै हुन्छ भनेर थाहा थियो क्या यो, मैले धेरै कुरो देखेको छु। छ्या सुनेन। ल कङ्ग्रेचुलेसन्स, अघि पड्केन अनि अहिले पड्क्यो, तर रेकर्डै भएन। कङ्ग्रेचुलेसन्स। खै मम्मी निक्लिनु पर्यो। ए लु ल यस्तो त्यसलाई बधाई दिन आयो। लु यहाँ तँलाई ल कङ्ग्रेचुलेसन्स।
किचेको मोजा बनायो। चिटिङ।
ल स्तुति चाहिँ केक काट्नलाई बसिसकेछ।
कङ्ग्रेचुलेसनको स्पेलिङ रङ छ।
खै अब त्यो केकवाला अङ्कललाई भन्नु।
कङ्ग्रेचुलेसन भयो।
होइन ठिकै छ, CONGRA।
ए लेखा हो त्यो, ए हो क्या त्यो, यो जस्तै भयो।
तर कसको हो एकदम थोरै ह्यान्डराइटिङ हो।
हजुरको जस्तै।
अँ, मेरो त राम्रो छ।
हजुर बस्छ
तैँले देखेछस् धेरै पढ्ने होला मेरो ह्यान्डराइटिङ?
डक्टरलाई बोलाएँ क्या हो केकमा लेख्न। ल भाइलाई पनि कङ्ग्रेचुलेसन, दुईजनालाई होला यो।
आइज दुईजनालाई।
एउटा लाइट चाहिँ त्यसलाई दे, एउटा
भाइको पनि।
अनि अस्ति आमाको बर्थडे त केक काट्न पाएन, तिनजनालाई होला यो।
है ल, एक तिर से तिन सिकार।
तिन शिकार भयो यसपालि। अस्ति म जानै पाइनँ, स्तुति बिरामी थियो।
एउटा ऊ चाहिँ भाइलाई दे।
ल कङ्ग्रेचुलेसन्स प्लस ह्याप्पी बर्थडे सबै हो।
एकैचोटि गर्ने, यहाँ राख्न।
त्यसमै सर्काउन त्यसमै। ल कङ्ग्रेचुलेसन, it's celebration. या ल बधाई छ भाइको, धेरै बढ्यो। ल अब अस्ति फर्स्ट इयरको काटेको थियौँ होइन हामीले दिजु, हजुर आउँदै पछि थियो नि त त्यो पनि रिजल्ट।
अन्त यो त
अनि अब सेकेन्ड इयर, अब थर्ड इयरमा चाहिँ हामीले एकदम ग्रान्ड गर्न सकौँ होइन भिनाजु, अर्को थर्ड इयरमा चाहिँ। ल सेकेन्ड इयरको चाहिँ यो भयो। ल काट,
अर्को खै कहाँ
अर्को यता राखिदिइसकेँ मैले।
छोडिदिन्छु बुवामा।
गमला।
ल कङ्ग्रेचुलेसन्स।
ह्याप्पी 85।
के 85?
उसको मार्क्स छ 85 पोइन्ट पनि छ हौ, 9 6 भन्दा नि।
85.9, झन्डै झन्डै 86।
एउटा कचौरामा हालेर त्यसैबाट खुवाइदियो हुन्छ के?
यहाँ छ त, यहाँ छ त,
स्पुन ल्याइन, स्पुन ल्याइन।
ला बिगारिदियो।
सबैले एउटैबाट टुक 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 खाइदियो भइहाल्यो नि।
खाइदियो हुन्छ।
आमा नखाने रे हामी।
हामी नखाने अरे, उसलाई मात्रै खुवाइदिनु।
हामी नखाने हो।
ल ल ल मम्मी खुवाइदिन्छु।
ल म
धेरै धेरै बधाई छ।
ल
भाइ बिचरा।
भाइलाई, मलाई चाहिँ छैन कङ्ग्रेचुलेसन्स भन्छ। ल भाइलाई पनि बधाई छ।
खुवाइदिनु नि, खुवाइदिनु।
खुवाइदिन्छु नि, खुवाइदिन्छु, केही हुँदैन, हामीभन्दा अगाडि हजुरहरू पनि हो।
होइन, त्यो पनि आमा खुवाउनु।
म नै खुवाइदिनँ।
ल कङ्ग्रेचुलेसन। ल मेरो हातले।
के गरिदिनु?
ल भाइ कङ्ग्रेचुलेसन तँलाई पनि। ल नानी अरू केही यो गरेको ल तँलाई पनि ल।
मलाई
मक्क परे।
ल स्तुति है, कङ्ग्रेचुलेसन तिमीलाई धेरै धेरै।
आज त बिहान बाबाकोबाट पनि धेरै पाके के, जाने बेलामा सधैँ त्यति पाउँथेँ।
भाइलाई पनि कङ्ग्रेचुलेसन।
अझै धेरै धेरै प्रगति उन्नति गर्नु होइन, यसरी नै
ल के छ?
ल जाउँ जाउँ।
खान पाऊँ।
खुवाइदिन्छु नि त म,
हामीले त खानु त छैन होइन,
त्यही गर्ने तैँले नै हो हेर, हामी त खाने मात्रै हो।
गर्ने तैँले नै हो। हामी त सानोबाट ठुलो तान्ने मात्रै हो।
ल कान्छी।
आमा बाउको शिर ठाडो पारिदिनु।
सबैको पार्नु पर्यो नि।
ए
पर्दैन भन्छ यसले, हजुरलाई मात्रै हो।
सबैले पर्छ।
ल
ल्याउ तिमीलाई।
Thank you.
ल बधाई छ। ल ल मेरो चाहिँ यही हो चुम्मा।
मुझको उधार दे दे।
बाबाको र मेरोबाट त बिहानै पाइसकेको छु सुन्ने बित्तिकै होइन पैसा। ल ए
त्यो बुवालाई नै दिएको थियो जति
बुवाले यस्तो खाइसकिन्छ। ल भएपछि एउटा दिएँ।
आमालाई खुवाइदियो भइहाल्यो। भयो।
ल काट कि अनि फिफी र फिफालाई एउटैबाट त्यसै खाइदियो
त्यसो
हुन्छ के
पाइयो।
सानो सानो टुक्रा मात्रै खान्छ।
ल फिफीलाई
खानु
सबै छिराइदियो फिफीलाई। फिफीकोमा सबै अरे। ल
थिपीलाई त मन पर्दैन थियो।
के गर्नु मन पर्छ, खानै पऱ्यो भदैनीले त्यस्तो राम्रो ल्याएको चाहिँ अनि आफू जेसुकै होस् होइन।
भाइलाई बाबालाई
Thank you.
OMG.
मिठो रहेछ हौ,
भयो
खाइसन
भाइलाई।
सिम्पलवाला मिठो हुन्छ कि यहाँ
भाइले कति खुवाइदियो?
खायो।
खाएर भट्टाभट्टी जानुपर्छ काम गर्न।
मलाई त मुनिबाट अलिकति दियो। त्यो खाँदा के प्याज अलिकति खाइसक्यो तल तल
सानो हुन्छ।
तर तलको तल बिच बिचको देऊ न, क्रिम हुँदैन।
क्रिमले नदेऊ।
मलाई चाहिँ क्रिम
हो भयो।
My turn. मलाई कस्तो भोक लाग्छ।
मलाई
केही खाइनस्?
अलिकति चटपटे।
बिहानदेखि केही नखाइकन हुन्छ
मैले पनि बिहानदेखि केही
ए धेरै
र चनाहरू यसो
खाएको।
नखानु है, ग्यास्ट्रिक हुन्छ नि फेरि।
अन्डा सन्डा के के खा है भनेको।
कस्तो भयो कान्छ?
ग्यास्ट्रिक भयो भने बर्बादै हुन्छ फेरि।
ल खाइदिनु त्यसो,
खाइदिए खाइदिए, आज खाना केही हुँदैन।
खोकी चाहिँ नपरोस्।
मलाई नै भोक लाग्यो है।
लिसु लिसु पहिरो जाला जस्तै भयो त केक त। ल हजुरलाई
मोती।
ढिलो आयो, कडा आयो जस्तो चाहिँ बुवाबाट नि आयो। ए डाली
Thank you. 50।
प्रार्थना ठुलो मामला के अरे गिफ्ट पठाइदिइसक्छु।
Thank you so much मामु। अस्ति पनि बुमा पनि पठाइदिइरहेको छु त्यसैमा।
बर्थडेमा पनि पास हुँदा पनि ओहो तेरो त के हो,
Thank you सबैजनालाई, thank you.
राम्रो नम्बर ल्यायो त।
राम्रो ल्याइ त।
राम्रो ल्याइ।
मैले पनि
त्यही भएर सुन्ने बित्तिकै बाउलाई त आँसु नै आयो बिहान। ल हामी चाहिँ अब किचनमा आइसकेको छौँ होइन। अनि आज चाहिँ हाम्रो त्यस्तो स्पेसल पार्टी के पनि छैन, किन भन्दा स्तुतिलाई चाहिँ सानो सेलिब्रेसन गराइदिएको हो। अनि हामीले चाहिँ अब चाहिँ के खाने भनेर सोचिरहेछौँ भने यहाँ माछा ल्याइसकेको छ हामीले होइन बुढा। अनि हाम्रो बुढा चाहिँ अब माछा तार्नुमा एकदम एक्सपर्ट हो नि त। अनि आज चाहिँ बुढाले माछा फ्राई गर्ने अरे, अनि फिपीले चाहिँ माछाको झोल बनाउने भन्ने प्लान भएको छ नि, त्यही माछा भात मात्रै खाने हामी चाहिँ आजको सेलिब्रेसनमा चाहिँ।
अनि
अनि अब सधैँ त छँदैछ होइन, अरू बेला पनि नर्मली यताउति कचर पचर त खाइराखेकै हो। अब स्तुतिलाई पनि खोकी अझै पनि राम्रोसँग जाति भएको छैन, बुवालाई पनि खोकी लागिरहेछ। अनि त्यो भएर अहिले चाहिँ अब माछाको झोल भात हामी खाने। अनि अब भरे भोलि भइहाल्छ हाम्रो होइन, सधैँ खाने कार्यक्रम यताउति त भइहाल्छ। अनि मम्मी पनि भएको बेलामा चाहिँ हामीले मम्मीलाई पनि माछा मनपर्छ, माछा सबैलाई मनपर्छ हाम्रो घरमा। केले छोपिदिउँ त्यो केक, ऊ त्यो कचौरा तान्छु न। त्यही भएर चाहिँ आज चाहिँ हामीले माछा भात खाने भनेर डिसिजन गऱ्यौँ।
ल लिनुहोस् लिनुहोस् लिनुहोस्। 250 रुपियाँ प्लेट। सस्तो भएन भन्दाखेरि सबै हालिदिउँ ल।
अनि कस्तो भएछ त भाइले पकाएको?
भाइले पकाएको सधैँ मिठो हुन्छ माछा। माछा
मम्मीलाई चाहिँ कस्तो लाग्यो ज्वाइँले पकाएको?
मम्मीलाई त अहिले फ्राई गरेको सधैँ मिठो लाग्छ।
बाबा खाइछ,
ल
भोक लाग्यो।
खाना खाने बेला भयो। ल सबैजना खाना खाने। अब बुवा र भिनाजुलाई माथि नै दिने।
यो मेरो हो। I don't know.
कस्तो भयो अरे माछा?
मिठो छ हो र।
ल के लगाइदिँदैछु मैले उसलाई। सुन्छ नि भन,
सबैको हड्डी कलेक्ट गरेर मामुले खाने हो?
होला लाज लागेन?
लाग्यो नि, अब के गर्नु, छोराले बोलिदिई त गयो।
यसरी काँडा हुनसक्छ, एकदम केयरफुल्ली।
हटिनु भइहाल्छ र मामुले खाइदिन्छ।
यो त छाला मिठो लाग्छ होइन, यस्तो यस्तोहरू के मतलब।
अब कस्तो मम्मी त ए मामु त
रियाक्सन चाहिँ कस्तो थियो?
यो छालाहरू मनपर्छ होइन,
खै
मनपर्छ नि
नफाल्नु नि फेरि।
उसलाई, चित्त बुझेको कि। ल यहाँ चाहिँ ए बुवाले त सकिसकेको, बुवा अलिकति भात ल्याऊँ।
पर्दैन अरे,
कस्तो भएछ त नि माछा?
ठिक छ,
ठिक छ?
पिरो छैन होला अनि ठिक भइहाल्छ नि। देख्यौ अलिकति हुन्छ,
थोरै
ल्याइदिनु।
म ल्याइदिइहाल्छु।
मिठो बनाउनु भएछ।
खतरा मिठो छ।
ल अब चाहिँ हाम्रो पालो माछा भात खाने। अचार थियो त हामीसँग, त्यो अर्को पिनेको।
टमाटरको।
हो झिको नि त।
अनि फिपीले पनि खाएर गइस हतार हतारमा, ढिलो भयो नि त आज खाना खान। अनि उता फेरि फिपीहरूको गेट भरे आउँदैनन् भनेर लगाइदिन्छन् भनेर फिपा र फिपी पनि खाएर गइसक्छु। अनि अचार फिपीले पकाएको झोला हो, मिठो छ।
आज त के भयो ढिलो भयो है?
ढिलै सुरु गरेको नि त, 7 7:30 त नानी आउँदै बसिरहेछ। माछा पकाउनु कति टाइम लाग्छ फेरि। मलाई टाउको पनि मनपर्छ। आज हजुरले मलाई फ्राई टाउको निकाल्दैछन् हो, मलाई फ्राई गरेको टाउको कस्तो हुन्छ।
हतार भयो क्या?
फेरि मम्मी पनि खाना खायो जाने नबस्ने भन्नुभयो नि त। त्यही भएर हतार हतार बुवा र भिनाजुलाई माथि खाना दिनु पऱ्यो है। माछा पकाउँदा यस्तै हुन्छ, ढिलै हुन्छ। ल हामी चाहिँ खानाहरू पनि खाइसक्यौँ। खाना खाएर अनि यहाँ यसो भलाकुसारी गर्दै बस्दैछौँ। यहाँ चाहिँ स्तुति, यहाँ चाहिँ स्तुतिको पापास।
के के पाउ?
अनि त्यही हो, स्तुतिलाई हामीले सरप्राइज दिन खोजेको थियो र ढुम ढुम त पड्किँदै पड्केन। यस्तो मलाई त दिक्क लागेको नि, यस्तो सोचेको थिएँ टक्क नानी इन्ट्री हुँदा डुममा पड्काएर कङ्ग्रेचुलेसन भन्ने भनेको त नि। बिचरा भिनाजु पक्रेर घुमाएको घुमाइ ल्या ऊ त छिरिसक्यो। यस्तो फन्नी भयो नि हाम्रो त। अनि फेरि भएन र मैले क्यामेरा जस्ट अफ गरेको मात्रै रहेछु, ठ्याक्क हातले फेरि बुढाले उता डुममा पारे सक्यो, न केही देखियो है। यो डुममा त म लाइफमा डुममा पार्दिनँ हो। डुममा स्प्रेबाट छुस्स गर्दै अलिकति भए पनि भएन, त्यही पनि ल ठिकै छ, जसो तसो यसलाई हामीले सरप्राइज दिन खोज्यौँ त सरप्राइज भइस्।
बरु स्प्रे सजिलो है।
भए
केक सेक राखेको जस्तो लागेको थियो घरमा? थिएन होला।
लागेको थिएन।
जस केक काट्ने ऊ छ भन्ने चाहिँ उसलाई थिएन अरे। तर पनि हामीले चाहिँ एउटा नानीलाई फर्स्ट इयरमा पनि दिएको थियौँ होइन, सेकेन्ड इयरमा फर्स्टभन्दा पनि राम्रो गऱ्यो, अनि त्यही भएर ल नि त दिउँ न त भनेर
फर्स्टमा कति आयो?
बिलो 80, बिलो 80।
फर्स्टमा भन्दा सेकेन्डमा राम्रो आयो। त्यही हो। अनि अब त्यही हो, अब उसको अब धेरै पनि छैन, अब 4-5 महिनामा फेरि फाइनल इक्जाम आउँछ, अनि त्यस पछाडि चाहिँ पिसिएलै सकिन्छ नि त। फाइनलमा अझै राम्रो गर्नेछ भन्ने हामीले पनि एकदम विश्वास राखेको छौँ। हाम्रो विश्वासलाई तैँले तोड्न दिने छैनस्। ढ्याक ढ्याक बाबा,
जय
तेरो बाउ त कुरै बुझ्दैन न हेर्न, छ्या है कस्तो खालके। हामी बाचा लिएको यहाँ नानीलाई ढ्याक्क गर्छ नि, के ढ्याक ढ्याक पो भन्छ र हौ।
ए
ल फेरि गर, ल हामीलाई विश्वास छ, ल ढ्याक
ल ल ढाक
सानो
आइज ढाक।
ऊ आउँदैन।
ये बंधन तो
होइन, बाचा गर्दैन।
प्यार का बन्धन है, जन्मों का संगम है।
प्यार का बन्धन है, जन्मों का संगम है।
यो चाहिँ अलिकति नाटक भयो होइन। त्यही हो, अब 2-3 दिनदेखि भोलि स्याटरडे होइन, पर्सिदेखि बाबुको स्कुल लाग्छ। यो बाउ छोराले कभर गर्ने भने आखन कभर गरेको छैन अहिलेसम्म पनि। ऊ पो छाप्दो रहेछ। अब यसले फेरि नयाँ के प्रोजेक्ट स्टार्ट गरेको छ थाहा छैन। यहाँ लथालिङ्ग पार्छ खालि घर त, ओ my God, त्यति धेरै लथालिङ्ग पार्छन् नि, के भन्ने होला।
यसको चाबी कहाँ छ? यसको खिची खिची कहाँ छ?
के हो त खिची खिची बुवाको कि
बुवा कोकी त त्यत्रो लागेको छ त पङ्खाको हावाले। सुत्ने बेला भयो।
को को पनि चल्ला चल्ला गरेर थाकेको जस्तो छ।
अनि 11 बज्न आँट्यो,
कहाँ गएको हो?
11 बज्यो। को को मालिस गर्ने आऊ है।
ल बुवाको मालिस सुरु भएको थियो, भिक्स मालिस,
त्यो त फेमस लिएर आइज, लिएर आइज। केसर स्पा,
केसर स्पामा त्यसरी मसाज हुन्छ।
केसर स्पामा
सिग्मा।
लिएर आइज। एकदम फेमस हो कि निन्द्रा मजाले लाग्छ हो किन भन्नु त बुवा? बुवा
खोकी लगाएर ग्रस्त भएको छ। अनि बुवालाई
बुवा यो मालिस गरेर निन्द्रा मजाले लाग्छ हो किन भन्नु त?
तिमीहरूलाई पनि चाहिन्छ मसाज भाइलाई? जा नि म फादर मसाज सेन्टरमा, सन मसाज सेन्टर भएर
हेर न, यस्तो स्पिड कसैले गरिदिन्छ मसाज? तँलाई चाहियो,
हामीलाई पुग्यो।
तँलाई चाहियो, तँलाई चाहियो, तिमीलाई चाहियो।
No thanks.
मलाई 50 रुपियाँ दियो न।
50 रुपियाँ उल्टैले न, म मसाज गरिदिन्छु।
खै ल गुड नाइट सुतम अब है।
ओके गाइज, यस्तै भयो आजको भिडियो होइन। आज एकदम हाम्रो लागि चाहिँ एकदम
हो र
खुसीको दिन।
खुसीको दिन थियो होइन। बिहानै बिहान हाम्रो कान्छी छोरीले रुवाइदिए होइन मलाई, होइन,
को को पनि आएर हेरिरहेछ।
को कोले रुवाउँछ कहिले?
इमोसनल भएको अवस्था होइन,
इमोसनल बनाइदिए।
तर इमोसनल भएको चाहिँ हामीले खिचेनौँ।
पानी खाने हो?
मैले 85 लगाएको बेला हजुर इमोसनल भइसकेको थिएँ नि।
के आएको
मेरो 85 आयो।
पानी खाने हो?
तैँले 85 ल्याइस् भने नि म यसको भन्दा डब्बल रुन्छु।
चल्छ धेरै।
उसले इमोसनल हुनु पर्थ्यो।
ल अब तेरो एससीमा,
मैले 100 लायो भने
अब तेरो एससीमा हेर्छु म।
त्यो झन् एकदम राम्रो। एसी बियरिङ एसी नहेर्छु।
ल बिएलईमा नि हेर्छु। ल
एसी
90 ल्याउनुपर्छ तिमीले त अहिले। 100 ल्याउनुपर्छ, 90 ल्याउनुपर्छ, 99 ल्याउनुपर्छ।
तैँले स्कुलमा 90 ल्याइस् भने
ओए एसी हटायो अरे नि अहिले,
हटायो? हटाएको छ, हटाउँदैन,
हटायो रे।
के जहिले त्यही भन्छ, हरेक वर्ष फेरि आउँछ।
हटाउँदैन,
ल ल अब चाहिँ यस्तै हो जिन्दगी, दुःख सुख सुख दुःख। के अरे
होला रुफी,
त्यसपछि के अरे बुढा?
मलाई आउँदैन।
सबै मिलेर
सबै मिलेर, सबै बाटेर, काटेर, के हो?
सबै बाटेर होइन, तैँले मिस्टेक गर्छस्।
होला रुफी खाइसक्यो।
दुःख सुख सुख दुःख सबै मिलेर अन्तिम सास फेर्छु तिमीसँगै बसेर,
होइन, मिलेर चाहिँ होइन क्या।
बाचा गर तिमीलाई मेरो
बाचा भयो तिमीलाई मेरो भन्ने हामी सबैको बाचा गर्दै हजुरहरूलाई पनि आजको भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ होइन।
यहाँ स्वप्न सुमनको फ्यान।
भोलि फेरि अर्को ब्लगमा भेटौँला। आजलाई चाहिँ यति नै, by.
बाबा, lots of love.